माननीय जनार्दन शर्मा, त्यसपछि माननीय ज्वाला कुमारी शाह।
सभामुख महोदय, राष्ट्रिय खेल विकास ऐन 2077 लाई संशोधन गर्न बनेको विधेयकको छलफलको सन्दर्भमा दुई चारवटा कुराहरू राख्न चाहन्छु। मुख्य कुरा खेल भन्ने बित्तिकै खेलाडी महत्त्वपूर्ण कुरा हो। हामी खेलाडीको सन्दर्भमा कस्तो नीति बनाउँछौँ, कस्तो हामी एउटा तिनको संरक्षण गर्छौँ, उनीहरूलाई कसरी हामीले आजीवन खेलमा प्रेरित गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म हाम्रा यहाँ कमीहरू हुँदाखेरि धेरै प्रतिभाहरू हुँदाहुँदै पनि हामीले भनेको जस्तो अझ उच्च स्तरको परिणाम पाउन सकेका छैनौँ। त्यतातिर उहाँहरूलाई खेलभित्रै बाँच्न सक्ने, खेलभित्रै आफ्नो जीवन निर्वाह गर्न सक्ने अवस्था सिर्जना गर्ने गरी हामी सोचौँ, त्यतातिर ऐनलाई हामी व्यवस्थित गरौँ। दोस्रो कुरा र उहाँहरूका बिमा लगायतका समस्याहरू अथवा पारिवारिक समस्याहरूलाई समाधान गर्नेतिरबाट पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा पूर्वाधार हो। पूर्वाधार नभई नै खेल हुँदैन। त्यसकारण पूर्वाधारको लागि यो छरपष्ट हामीले 1 लाख 2 लाखले चित्त बुझाउनेतिर भन्दा पनि देशमा ठुला ठुला केही स्टेडियमहरू बनाऊँ, बरु अरू बजेटहरू कतै घटाएर भए नि बनाऊँ र त्यसले अन्तर्राष्ट्रिय के अरे प्रतियोगिताहरू आयोजना गर्न सकियोस्। र त्यो पूर्वाधार बनाउने क्रममा अझ एउटा पहिलेदेखि चर्चामा पनि आएको, हामीले बार बार त नीतिमा राखेको, के के बजेट पनि राखेको, कार्यान्वयन नभएको जुम्लामा हाई अल्टिच्युड एउटा स्टेडियम बनाउने भन्ने कुरा थियो। त्यो कुरा हराएर गएको छ। त्यो बनाउँदाखेरि सायद अरबको एकदमै गर्मी ठाउँमा खेल खेल्नेहरू यहाँ आएर खेल खेल्दाखेरि त्यसको अर्कै अर्थ हुन्छ होला। र पूर्वाधारमा हामीले विशेष गरी हामीले जोड दिउँ र मोडेल त्यस्ता बनाउँ। हुन त किर्तिपुरकै बनाउन सकेका छैनौँ, अर्को बनाउन सकेका छैनौँ, विभिन्न ठाउँमा समस्या छन्, तर पनि ती पनि महत्त्वपूर्ण छन् जस्तो लाग्छ। र त्यसपछि अर्को कुरा चाहिँ खेललाई एउटा संस्कृतिको रूपमा विकास गर्ने, खेललाई शिक्षासित जोड्ने महत्त्वपूर्ण कुरा हो। खेललाई शिक्षासित जोड्ने, त्यो अब खेलाडीहरूको पनि साना प्राइमरी स्कुलका पढ्ने विद्यार्थी उमेरका खेलाडीहरू वा किशोरी खेलाडीहरू वा अलिकति युवा खेलाडीहरूको पनि विभिन्न स्तरको उनको प्रशिक्षण, उनीहरूको विकास गर्ने कुरा पनि हामीले जोड दिनुपर्छ होला। त्यसले गर्दाखेरि नै खेललाई अगाडि बढाउन सकिन्छ। खेल राष्ट्रिय आयाम मात्रै होइन, अन्तर्राष्ट्रिय आयाम पनि हो। त्योसँगको तादात्म्यता, त्यसको हाम्रो कोअर्डिनेसन पनि हामीले मिलाउनु पर्ने त्यत्तिकै छ। हाम्रा संरचनाहरू, संस्थाहरू त्यति स्वायत्त छैनन्, स्वायत्त बनाऊ। यो ओलम्पिक वा अथवा हाम्रा खेलकुद परिषदहरूलाई अलिक स्वायत्त बनाएर अगाडि लैजाने, खेलाडी छान्दा पनि राजनीति गर्ने, खेलाडी छान्दा पनि आफ्नो मान्छे छान्ने, प्रतिभा पो छान्ने हो त, त्यस्तो कुरा भइराखेको छ। यतातिर पनि हामी ध्यान दिउँ। र अर्को कुरा, यो 10औं राष्ट्रिय खेलकुदमा यो सरकार किन पूर्वाग्रही भएको, कर्णालीमा भयो भनेर भयो जस्तो लाग्छ। धेरैचोटि निर्णय गरियो, बजेट छुट्याइयो, सारा गरियो, तर फेरि यो खेल हुँदैन। किन पूर्वाग्रही हुनु पर्यो? कर्णाली प्रदेश सरकारले त्यहाँ एउटा आफ्नो क्षमताभन्दा पनि अझ बढी लगानी गरेर रङ्गशाला बनाएको छ, त्यसको पनि प्रयोग गर्न पाइरहेको अवस्था छैन। यस्तो बेलामा हामीले किन गरिरहेका छैनौँ र किन यहाँ आलटाल गरिरहेका छौँ, एकदमै गम्भीर विषय छ। कर्णाली प्रदेश भएको हुनाले गरिएको हो कि कर्णाली प्रदेशमा नगर्नुपर्ने भएर हो कि किन यस्तो गरिएको छ, त्यतातिर पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु मन्त्रीजीको। र हामीले खेल क्षेत्रलाई अगाडि बढाउनका लागि विभिन्न खालका अपाङ्गता भएका खेलाडीहरू हुन् वा अन्य खेलाडीहरूको विकासको लागि, प्रशिक्षणको लागि र खेल शिक्षा, विद्यालयहरूमा खेल सम्बन्धी पढाइ गर्ने पाठ्यक्रम अहिले छैन। त्यो एकछिन पिटी खेलाउने कुराले हुँदैन। त्यस्तो खेल शिक्षा माग गर्दाखेरि सरकारले स्वीकृति दिइराखेका छैन। विद्यालयले आफ्नो स्टेडियमहरू बनाउँछौँ भन्दाखेरि त्यो जग्गामा बनाउन पाइँदैन भन्छ। अब कसरी विकास हुन्छ त हाम्रो? यी कुराहरूलाई पनि हामीले ध्यान दिएर हामीले खेलमा एउटा नयाँ विकास गर्ने गरी हामीले सोचौँ। खेल क्षेत्र आर्थिक कुरा पनि हो। खेल क्षेत्र देशको अर्थतन्त्रमा ठुलो योगदान पुर्याउँछ। ठुला ठुला स्टेडियमहरू बनाएर अन्तर्राष्ट्रिय खेलहरू प्रतियोगिताहरू यहाँ भयो भने यहाँको अर्थतन्त्रलाई नयाँ ठाउँमा पुर्याउँछ, नयाँ उचाइमा पुर्याउँछ। त्यसकारण खेल मनोरञ्जन मात्रै होइन, खेल राष्ट्रको एउटा ध्वजा फहराउने एउटा गौरवको एउटा क्षेत्र पनि हो। सँगसँगै आर्थिक विकासको लागि हाम्रो अर्थतन्त्र, हाम्रो जिडिपी वृद्धिको लागि पनि खेल अत्यन्त महत्त्वपूर्ण छ।
मान्य सदस्य, समय सकिएको छ।
त्यसकारण त्यतातिर हामीले पनि सोचौँ। धन्यवाद सभामुख महोदय।
माननीय ज्वाला कुमारी शाह, त्यसपछि माननीय जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, आज यस सदनमा प्रस्तुत गरिएको राष्ट्रिय खेलकुद विकास पहिलो संशोधन विधेयक 2082 सम्बन्धमा केही धारणा राख्न चाहन्छु। विधेयकको सन्दर्भ र आवश्यकता। राष्ट्रिय खेलकुदको विकास कुनै पनि देशको गौरव, युवा शक्ति परिचालन र अन्तर्राष्ट्रिय पहिचानसँगै जोडिएको विषय हो। वर्तमान विधेयकले खेल क्षेत्रको व्यवस्थापन, संरचना, बजेटको पारदर्शिता, खेलकर्मीको हकहित र खेलकुद संरचना विकास जस्ता महत्त्वपूर्ण पक्षमा समावेशी र यथार्थपरक संशोधन प्रस्ताव गरेको छ भन्ने मैले महसुस गरेको छु। सम्माननीय सभामुख महोदय, जुन समयानुकूल छ र आवश्यक पनि छ। खेलकर्मीको सामाजिक सुरक्षा योजना विधेयकमा पूर्व सेवानिवृत्त अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी खेलाडीहरूको भविष्य सुनिश्चित गर्न व्यवस्थाको स्वागत योग्य व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, प्रदेश र स्थानीय तहको समन्वय खेल संरचना निर्माण तथा प्रशिक्षणका लागि स्थानीय तहसँग सहकार्यलाई संस्थागत र गर्नुपर्ने आवश्यकता विषयले यो सम्बोधन गरिएको छ। अनियमितता रोकथाम, खेल सङ्घ सङ्गठनमा आर्थिक पारदर्शिता, चुनाव प्रक्रिया तथा कार्य सम्पादन मूल्याङ्कनको कानुनी ढाँचामा ल्याउने जुन प्रयास सकारात्मक छ र मैले विधेयक ल्याउने मन्त्रीजीलाई, मैले खेलकुद मन्त्रीजीलाई म धन्यवाद पनि दिन चाहन्छु र केही सुझाव पनि राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, खेल नीति र शिक्षा समन्वय विद्यालय तहमा खेललाई शैक्षिक पाठमा कार्यक्रमसँग जोड्नु पर्नेछ। विधेयकमा यो विषय अझ स्पष्ट हुनुपर्छ। प्राविधिक जनशक्ति उत्पादन, प्रशिक्षक, रेफरी र व्यवस्थापनको उत्पादन र लाइसेन्स प्रणालीको विस्तार स्पष्ट रूपमा उल्लेख गरिनुपर्छ। महिला अपाङ्ग खेलाडी समावेशीकरण, समावेशी खेल नीतिमा महिला, दलित, जनजाति, मधेसी र अपाङ्गता भएका व्यक्तिहरूको सुनिश्चित सहभागितालाई विधेयकमा अझ मजबुत बनाउनु पर्छ। अन्तमा सबै खेलाडीलाई उपचारको हिसाबले अझ सहुलियत दिनुपर्छ, संरक्षण गर्नुपर्छ। खास गरी मध्य प्रदेशमा 136 पालिकामा खेल मैदान अति आवश्यक निर्माण जरुरी परेकोले म यो माग पनि गर्न चाहन्छु, सबै पालिकामा निर्माण गरिनुपर्छ। र फेरि पनि हाम्रो देशको शान बढाएकोमा रविन्द्र ढाकजीलाई म बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। धन्यवाद।